एभ्री टाइम के पाउँछौ तिमीले? तिमीलाई स्याबास दिन्छन् त, दुनियाँले पुज्छन् तिमीलाई, टिका लाउँछन्, यहाँ तिमीलाई पूजा गर्छन्, हँ? पूजा लाउनु गर्छन् तिमीलाई, आरती उठाउँछन् तिमीहरूलाई, हँ? कि दिन जिन्दगी विदेशमा बित्ने हो तिमीहरूको? हँ? बित्दैन होला त। घरमा बाबुआमा होलान्, बिहा नगरे पनि आमा बुढा खाटा बाबुआमा होलान्, त्यो मरेपछि त आउनुपर्छ होला।
दाजुभाइको नातालाई यसरी बेइज्जत गर्दा छोड्नुहुन्न कविता सिस। नाता होइन नि मेरो, त्यहाँ हेर्नु न त्यो इलामको फोटो हेर्नुहोस् होइन, मेरो दाई र म होइन, दाईले मलाई इलाम घुमाउन लाँदाखेरिको फोटो हेर्नुहोस्, त्यो त्यत्रो देखेको छन् तिहारमा दाईलाई टिका लगाउँदा, दसैँमा टिका लगाएको फोटो, त्यत्रो राखी बाँधेको। एउटा यार आफ्नो माइती भनेको कस्तो हो त? त्यो एकचोटि सोच्नु भएको कुनै दिदीबहिनीहरूले तल लेख्नुहोस् त, माइती भनेको के हो? अनि त्यो माइतीलाई अनि बुढा बनाएर लेखेर हालिदिन्छन्। मलाई यो फेक आइडी खुलो भनेर मलाई कुनै पनि गुनासो छैन, मलाई गर्व छ, किनभने मैले सरकारलाई चिनाउन सक्ने भएँ, मैले त्यस्ता पापी मान्छेहरूलाई कानुनमा चिनाउन सक्ने भएँ, मलाई गर्व छ, म दुखी छैन। मेरो फेक आइडी उठ्यो भनेर म रुएको छुइनँ, मलाई मतलब छैन, किनभने यस्ता अपराधीलाई कानुनमा लगेर पाता फर्काएर हातकडी लगाएर छाला फुट्ने गरी कुटेको हेर्ने मन छ मलाई।
दम हुनु पऱ्यो क्या, बुस हान्ने टिकटकमा राखेर त्यो पब्लिकले चुज गरेर भाइरल हुनु पऱ्यो नि। बुस हाल्न तिमीलाई मात्र आउँछ बुस गर्नलाई? यहाँ लुटेका छोरी मान्छे भने दुनियाँसँग राति राति सुतेर कमाएका पैसाले होला त्यसो गरेको, छोरा मान्छे हो भने साला कसैको चाक पखालेर कसैको भाँडा माझेर कमाएको पैसाले त्यसो गरेको होइन। त्यही पैसा बाबुआमालाई, बुढा भएको बाबुआमालाई देऊ त। 9 महिना कोखमा राखे, 10 वर्ष हुर्काए, पढाए लेखाए, तिन बाबुलाई देऊ त। तिन बाबुआमालेको गुण कहिले तिर्न सकिन्न। एउटा छोरा मान्छे भन्यो नि छ नि, छोरा बाबु आमा, छोरा मान्छे होस् छोरी मान्छे होस्, बाबु आमाको गुण भने कहिले पनि बिर्सिन्छ। बाबु आमाको लागि हामी जहिले सानो हो, कहिले पनि ठुलो छैनौँ क्या, बुझ्यौ नि? त्यसो बुस गर्ने, दुनियाँ खर्च गर्ने, त्यो पैसाले तिम्रो बाबुआमालाई देऊ के। अनि बाबुआमाले खुसी मान्छन्, 1 रुपियाँ भयो भने बाबुआमाले साँचेर राख्छन्, गु साँचे जसरी, बुझ्यौ नि? तिमीहरूको जिन्दगी भनेको छ नि साला कुत्ताको जस्तो हुँदैन, कुत्ताको पनि भिआइपी हुन्छ, त्यस्तो जिन्दगी हुन्छ तिमीहरूको जिउने गरेर बुढो सालमा हेर न। तर कुनै मोडमा ठोक्किन आएछौ भने चाहिँ नि, जुन दिन जहाँ ठोकिन्छ त्यति तिमीलाई मैले भने नि, पछाडिबाट म वार गर्दैन, अगाडिबाट वार गर्छु, यति याद गर्नु, बुझ्यौ कि नै? ल ठिकै छ नि त, एउटा कुरा यस्तो भयो, ल शान्त भयो, ल ठिक छ, हामी एक कसैलाई चलाउनु पनि हुन्न, हामीले न कहिले चलाएका छौँ न चलाउँछौँ भने क्या। अब कुनै केसमा अब कुरा गर्ने प्रत्यक्ष झगडा पऱ्यो होला, बोल्यो होला, ल ठिक छ, त्यो मतलब भएन मानिसहरू सदाबार तिनै कुरा रहन्छन् तिम्रोसँग। हँ? यति याद गर, मैले भने नि, यो मेरो डाइलेक्ट पनि होइन, यो त्यसलाई चेतावनी हो। मैले भने कुनै मेरोमा ठोकिस् भने चाहिँ, ठोकेर चिनजान भयो भने छ नि, सिधै पछाडिबाट वार होइन अगाडिबाट वार गर्छ तेरो कन्सर्टमा, यति याद ख्याल गर। म बरु जान्छु मजाले, मैले यसो गरेर आएको भन्छु, मजाले गरेर बस्छु म त्यहाँ, बस्न तयार छु के म। कुनै छोरी बहिनीको लागि, कुनै दाइ भाइको लागि म यसो गल्ती गरेर आएको मान्छे हुँ म।
नहीं, मेडिकल दुकान डालने का है तो सर्टिफिकेट लेके सर्टिफिकेट भाड़े पे चढ़ा दो, महीने का 50,000 रुपया है।
बी फार्मा में अपने जो है अपना सब्जेक्ट रहते हैं।
मिजु दर्शन नमस्ते।
नमस्कार नमस्कार।
नमस्कार मिजु।
बिर्सिहाल्नु भयो मेज्यूले त, बल्ल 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 सम्झिनु भयो।
होइन, मलाई आज लास्टै तनाव भयो क्या मिजु, म कस्तो तनावमै बसेँ। जहिले मान्छेलाई एउटा कतिखेर कस्तो मोड आउँछ, सबैलाई आउँछ पृथ्वी गोलो छ कि सबैको पाला आउँछ क्या।
म हेर्दैछु मैले पनि। हजुर।
सर्कस हाम्रो जिन्दगीमा सर्कल हो कि त्यो हामी जहाँ खेल्छ नि मौतको कुवा भन्ने बाइक खेलाउँछ नि, त्यस्तै हो क्या हाम्रो जिन्दगी।
हजुर।
डिप्लोमा में लगा दिया या तो 3 साल
सबको पाला, त्यो पाला आउनेखेर भने नि सहन सक्ने सही सहेर बस्दिन्छ नि, नसक्ने मान्छे अन the spot मर्छ। यति ख्याल गर्नु, भोलि तिम्रो त्यो पाला पनि आउला, मर्नु पर्ला भोलि। बिहा गरेको छैन बिहा नगरेर मर्नु पर्ला होइन, गरेको छौ भने छोराछोरी जोइ राँडी होले, छोराछोरी टुडा होला।
त्यो मान्छे चिनेको भए कानुनी उपचार गरौँ भन्नुभएको छ। अस्तिको पाला 18
ये चीज है
त्यो मान्छे चाहिँ को?
दिन उपचार गरेको हो।
फार्मा
अब।
अगर पैसा लोग।
टेन्सन नलिनु भन्नुभएको छ तारा सिस्टर। यस्तो मैले टेन्सन लिएको छुइनँ, म एकदमै खुसी छु,
हजुर,
नहीं वो
किनभने त्यसले पुस हानी हानी 4-5 लाख खर्च गरी गरी भ्युज बढाएर चाहिँ त्यो खर्च गरी गरी मलाई उठाएको छ।
शकील आदमी की सिर्फ एक अगर वो सामने वाला बोल देखिए मेरा भाई है, कुछ ऐसा बोलना चाहिए उसको, बोलेगा कि खाने पे ना हो तो
मलाई यो कुरामा गुनासो केही पनि छैन होइन। तर म त्यसलाई यति मात्रै सराप दिन्छु, रात दिन म पशुपतिनाथलाई म प्रार्थना गर्छु, विदेशमा
उसके नाम से वही
त्यसलाई चाहिँ खोजी गर्नुपर्छ बहिनी, खोजी गर्नुपर्छ।
छन् तिनी 4-5 जना, तिनलाई चाहिँ बकासमा प्याकिङ गरेर मैले पशुपति मेरै हातबाट दागबत्ती दिन पाऊँ र यहाँ नेपालमा हुनेलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यसको छाला फर्काउँछु मैले होइन।
ये जो जिसका है उसको ज्यादा सवाया हो मतलब।
यो कुरा त मैले एकदमै, म कानुन प्रक्रियामा गइसकेको मान्छे, मलाई एकदमै ऊ छ, मलाई गर्व छ कानुनलाई चिनाउन पाएँ यस्ता
थोड़ा मुसीबत वाला है, जैसे मर मुर गवा कोई
सबैजना डबल ट्याप डबल 473 जना आउनु पऱ्यो, सबैजना डबल ट्याप।
मान्छेलाई। म एकदमै गर्व मानेछु, किनभने तिनीहरूले खर्च गरी गरी कवितालाई भाइरल बनाएर चिनाउने होइन नि त, म
कोई और अंदर आया तो ठीक है, जांच बैठवा दिया ना।
एक दिन न एक दिन पत्तो लाग्छ, एक दिन न एक दिन पत्तो।
चिनिसकेको मान्छे हो। त्यो भिडियो भनेको मैले आफ्नो।